फेसबुकको फर्स्ट अर्निङ रिसिभ गर्नको लागि पेआउट सेटअप गर्नुपर्छ र पेआउट सेटअप छिटो र मिस्टेक नहुने गरी कसरी सेटअप गर्न सकिन्छ, यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईँहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। फेसबुकको पेआउट सेटअप तपाईहरूले छिटो र मिस्टेक नहुने गरी कसरी सेटअप गर्न सक्नुहुन्छ, यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो फेसबुक एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो फेसबुक एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो फेसबुक एपमा आइसकेको छु। फेसबुक एपमा आइसकेपछि म आफ्नो प्रोफाइलमा टच गरिदिन्छु। प्रोफाइलमा टच गरिसकेपछि अब म ड्यासबोर्डमा टच गरिदिन्छु। ड्यासबोर्डमा टच गरिसकेपछि अब म मोनिटाइजको अप्सनमा टच गरिदिन्छु। मोनिटाइजको अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ, पेआउट सेटअप गर्ने अप्सन आएको छ, पेआउट अकाउन्ट सेटअप गर्ने यहाँ अप्सन आएको छ। अब म यहाँ सेटअपमा टच गरिदिन्छु। सेटअपमा टच गर्ने बित्तिकैमा अब तपाईहरूले यहाँ तपाईको कन्ट्री सिलेक्ट छ कि छैन त्यो हेर्नुहोला र बिजनेस टाइपमा तपाईहरूले इन्डिभिजुअल सेलेक्ट गर्नुहोला। जस्तै कि तपाईहरू यहाँ देख्नु भएको छ इन्डिभिजुअल हो, यसैलाई तपाईहरूले सिलेक्ट गर्नुहोला। यति सिलेक्ट गरिसकेपछि तपाईहरू नेक्स्टमा टच गरिदिनुहोला। नेक्स्टमा टच गरिसकेपछि अब तपाईहरूले यहाँ लिगल फर्स्ट नेममा तपाईहरूले आफ्नो डकुमेन्ट अनुसारको नाम राख्नुहोला। तपाईहरूको फेसबुक अकाउन्टमा पेजमा जुन नाम छ त्यो नराख्नुहोला, डकुमेन्टमा जुन नाम छ त्यो राख्नुहोला लिगल फर्स्ट नेममा। र यदि तपाईहरूको मिडल नेम छ भने राख्नुहोला, यदि मिडल नेम छैन भने तपाईहरूले लिगल लास्ट नेममा आफ्नो थर राख्नुहोला। यति कुरा राखिसकेपछि तपाईहरू आफ्नो डेट अफ बर्थ राख्नुहोला आफ्नो डकुमेन्ट अनुसार। तपाईहरूको डकुमेन्टमा जुन डेट अफ बर्थ छ त्यो राखिसकेपछि तपाईहरू हल्का तल जानुहोला। तल आइसकेपछि तपाईहरूले यहाँ आफ्नो primary address, city, state, postal code, phone number राख्नुपर्ने हुन्छ। जस्तै कि म आफ्नो प्राइमेरी एड्रेस राख्न गइरहेको छु। प्राइमेरी एड्रेस राखिसकेपछि अब म आफ्नो city, state, postal code, phone number राख्न गइरहेको छु। City, state, postal code, phone number राखिसकेपछि अब म आफ्नो इमेल राख्न गइरहेको छु। इमेल राखिसकेपछि अब म आफ्नो टिआइएन नम्बर राख्न गइरहेको छु, यानि प्यान नम्बर राख्न गइरहेको छु। प्यान नम्बर कसरी बनाइन्छ यसको बारेमा यो च्यानलमा भिडियो छ, गएर हेर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई city, state, postal code, phone number, email, PAN number राख्न अप्ठ्यारो भइरहेको छ भने तपाईहरू एउटा कापीमा लेखेर तपाईहरू यो कुरा भर्नुभयो भने मिस्टेक हुने सम्भावना कम हुन्छ र छिटो पनि भरिन्छ।
म आफ्नो नाम, थर, date of birth, primary address, city, state, postal code, phone number, email र टिआइएन नम्बर राखिसकेको छु। अब म यहाँ टिक मार्क लगाएर यसमा टच गरिदिन्छु। जस्तै कि यहाँ टिक मार्क लागिसकेको छ। अब म नेक्स्टमा टच गरिदिन्छु। नेक्स्टमा टच गर्ने बित्तिकैमा तपाईहरू यहाँ देख्नु भइरहेको छ, ब्याङ्क र पेपल अकाउन्ट लिङ्क गर्न भनिरहेको छ। म ब्याङ्क लिङ्क गर्न चाहन्छु, त्यही भएर यहाँ मेनुअली लिङ्क ब्याङ्क अकाउन्टमा टच गरिदिएको छु। यसमा टच गरिसकेपछि bank account holder name, date of birth, primary address यी कुराहरू अटोमेटिक आइहाल्छ, किनकि हामीहरूले पहिला नै यी कुरा भरिसकेका छौँ। अब यहाँ जुन जुन बाँकी छ, जुन कुरा बाँकी छ त्यो भर्नु छ। जस्तै कि यहाँ स्विफ्ट कोड भर्न बाँकी छ, ब्याङ्क अकाउन्ट नम्बर राख्न बाँकी छ, यी कुराहरू म राख्न गइरहेको छु। तपाईको जुन ब्याङ्क हो त्यसको स्विफ्ट कोड गुगलमा सर्च गर्नुभयो भने आइहाल्छ र तपाईहरूले स्विफ्ट कोड लेख्नुहोला, आफ्नो अकाउन्ट नम्बर लेख्नुहोला। एउटा कापीमा यसरी लेखेर भर्नुभयो भने मिस्टेक हुने सम्भावना सबभन्दा कम हुन्छ, किनकि एउटा कुरा यहाँ मिस्टेक भयो भने तपाईहरूलाई फेरि यसलाई अपडेट गर्न अप्ठ्यारो हुन्छ। तपाईहरू यहाँ देख्नु भइरहेको छ, म स्विफ्ट कोड राखिसकेको छु, आफ्नो ब्याङ्कको स्विफ्ट कोड राखिसकेको छु। अब म आफ्नो ब्याङ्क अकाउन्ट नम्बर राख्न गइरहेको छु। यहाँ जुन तपाईहरूले ब्याङ्क अकाउन्ट नम्बर राख्नुहुन्छ त्यही ब्याङ्क अकाउन्ट नम्बर तपाईहरूले यहाँ कन्फर्म ब्याङ्क अकाउन्ट नम्बरमा राखिदिनु होला। जस्तै कि म आफ्नो ब्याङ्क अकाउन्ट नम्बर राखिसकेको छु। अब म यहाँ लिङ्क पेआउट मेथडमा टच गरिदिन्छु। लिङ्क पेआउट मेथडमा टच गरिसकेपछि अब तपाईहरूले ट्याक्स इन्फो भर्नुपर्ने हुन्छ। जस्तै कि तपाईहरूले यहाँ देख्नु भइरहेको छ, एड ट्याक्स इन्फोको अप्सन दिएको छ, यसमा म टच गरिदिन्छु। एड ट्याक्स इन्फोको अप्सनमा टच गर्ने बित्तिकैमा अब यहाँ कन्टिन्यू अस तपाईको फेसबुक पेज, फेसबुक अकाउन्टको जुन नाम छ त्यो देखाउँछ, त्यसमा टच गरिदिनु होला। जस्तै कि म कन्टिन्यू अस तराईको अप्सनमा टच गरिदिन्छु।
कन्टिन्यू एज तराईको अप्सनमा टच गर्ने बित्तिकैमा तपाईहरू अब यहाँ देख्नु भइरहेको छ ट्याक्स इन्फोको फर्म आइसक्यो र अब यहाँ म नोमा टच गरिदिन्छु किनकि म युएस सिटिजन होइन। त्यसपछि यहाँ तल आएर म नोमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि म नेक्स्टमा टच गरिदिन्छु। नेक्स्टमा टच गरिसकेपछि तपाईहरू अब यहाँ देख्नु भइरहेको छ मेरो फुल नेम यहाँ आइसक्यो। म यहाँ आफ्नो कन्ट्री सिलेक्ट गर्छु। तपाईहरू देख्नुभएको छ यहाँ म कुन देशको नागरिक हो त्यो सिलेक्ट गर्छु। म कुन देशको नागरिक हो कन्ट्री अफ सिटिजनसिपमा म सिलेक्ट गरिसकेको छु र मसँग अमेरिकाको टिआइएन नम्बर छैन, त्यही भएर म यहाँ नेक्स्टमा टच गरिदिन्छु। नेक्स्टमा टच गरिसकेपछि अब फेरि म यहाँ नेक्स्टमा टच गरिदिन्छु। तपाईहरूलाई एड्रेस लाइन 2 राख्नु मन छ भने राख्नुहोला, नत्र छोडिदिनु होला। म एड्रेस लाइन 2 राखिनँ, त्यही भएर म यहाँ नेक्स्टमा टच गरिदिन्छु। नेक्स्टमा टच गरिसकेपछि फेरि म नेक्स्टमा टच गरिदिन्छु। नेक्स्टमा टच गरिसकेपछि अब तपाईहरू यहाँ देख्नु भइरहेको छ तपाईहरू यो 0% छ, यसमा टच गरिदिनु होला। 0% वाला तपाईहरू यहाँ देख्नु भइरहेको छ, यसमा टच गरेर नेक्स्टमा टच गरिदिनु होला। जस्तै कि म 0% वालामा सिलेक्ट गरिसकेको छु। अब म नेक्स्टमा टच गरिदिन्छु। नेक्स्टमा टच गरिसकेपछि अब तपाईहरू हल्का तल आउनुहोला। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ म नेक्स्टमा टच गरिसकेको छु र अब म हल्का तल आउँछु। तल आइसकेपछि यहाँ तपाईहरूले सिग्नेचर गर्नुपर्ने हुन्छ। यो सिग्नेचरमा तपाईहरूले क्यापिटल लेटरमा आफ्नो फुल नेम लेख्नुहोला। जस्तै कि तपाईहरूले फर्स्ट सुरुमा जुन नेम राख्नु भएको थियो त्यही नेम यहाँ राख्नुहोला। जस्तै कि म क्यापिटल लेटरमा आफ्नो नाम लेखिसकेको छु। अब म यहाँ टिक मार्क लगाइदिन्छु। यहाँ टिक मार्क लगाएर म नेक्स्टमा टच गरिदिन्छु। नेक्स्टमा टच गर्ने बित्तिकैमा तपाईहरू अब यहाँ देख्नु भइरहेको छ तपाईहरू जति पनि इन्फर्मेसनहरू राख्नु भएको छ त्यो सम्पूर्ण इन्फर्मेसनहरू यहाँ देखाइरहेको छ र तपाईले कुनै कुरा गलत त राख्नु भएको छैन, तपाईले कुनै गलत इन्फर्मेसन त राख्नु भएको छैन, त्यो चेक गर्नुहोला। त्यो चेक गरिसकेपछि तपाईहरू हल्का तल आउनुहोला। तल आइसकेपछि सबमिट फर्ममा टच गरिदिनु होला। सबमिट फर्ममा टच गरिसकेपछि यहाँ तपाईहरूको ट्याक्स प्रोफाइल देखिरहेको छ र ट्याक्स प्रोफाइलको तल तपाईहरूले यहाँ देख्नु भइरहेको छ तपाईहरूको केही इन्फर्मेसनहरू देखाइरहेको छ र तपाईहरूको कुनै पनि इन्फर्मेसन गलत भयो भने अपडेटमा टच गरेर सच्याउन सक्नुहुन्छ। सम्पूर्ण कुरा ठिक छ भने तपाईहरू तल आएर डनमा टच गरिदिनु होला। जस्तै कि मेरो सम्पूर्ण कुरा ठिक छ, त्यही भएर म तल आएर डनमा टच गरिदिन्छु। यसरी नै तपाईहरूले आफ्नो फेसबुकको फर्स्ट अर्निङ रिसिभ गर्न सक्नुहुन्छ पेआउट अकाउन्ट सेटअप गरेर। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउनु सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।